शेरबहादुरले विपक्षमा भोट हाल भन्ने मान्छेलाई चाहिँ कारबाही नहुने, ऊ माथि बसेको भएर हामी चाहिँ तल बसेको र हामीलाई कारबाही हुने, उसलाई पनि त कारबाही हुनुपर्छ नि। हँसिया हथौडामा भोट हाल भनेर किन भने
अब काङ्ग्रेस जागो चितवनबाट।
किन नजाग्ने, जाग्न पर्छ। शेरेलाई चाहिँ मेरो भाग्यले चिनोले दिएको छ, 7 वर्ष भनेछ, महिनै हुनुपर्छ, महिनै भनेर राख्यो होला कि उसलाई नै अगाडि लगाइदियो। प्रधानमन्त्री भएर हामीलाई के पाएको छ त हामीले?
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति चितवनको महिला जागरण समाज सुधार र जागरणको अभियानकी एक अगुवा अभियन्ता महिला एवं नेपाली काङ्ग्रेस क्षेत्रीय प्रतिनिधि तथा अघिल्लो 2054 को स्थानीय निर्वाचनमा निर्वाचित हुनुभएका जनप्रतिनिधि निर्माया तामाङ हामीसँग हुनुहुन्छ। सामाजिक अभियानकी एक कुशल अभियन्ता पनि हुनुहुन्छ। उहाँको परिचय बृहत छ। म उहाँलाई सिधा स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ। अहिले नेपाली काङ्ग्रेस गठबन्धनमा गइसकेपछि त्यो गठबन्धनको अस्वीकार गरेर काङ्ग्रेसले आफ्नै उम्मेदवारी खडा गरेको छ। काङ्ग्रेसले किन यसरी यस्तो उम्मेदवार खडा गरेको छ दिदी, बताइदिनुहोस् त।
यो काङ्ग्रेसले किन गर्यो भन्ने कुरा चाहिँ जो कि गठबन्धनमा जो कि शेरबहादुर देउवा जानुभयो, उहाँ प्रधानमन्त्री हुनु पाउनुभयो, उहाँले गर्नु पर्थ्यो, उहाँले केन्द्रमा गर्नु पर्थ्यो, स्थानीयमा होइन। स्थानीयमा होइन। स्थानीयमा त स्थानीयको के भोट उहाँले हालेर जित्ने हो र? यहाँको मेयरलाई, उपमेयरलाई, वडा अध्यक्षलाई, यहाँकोलाई स्थानीयलाई त स्थानीयले हाल्ने हो नि त। हाम्रो चाहना हुनुपर्छ, हाम्रो रुखमा भोट हाल्नु पाउनुपर्छ।
तर त्यस्तो भएन।
त्यस्तो भएन।
अब के गर्नुहुन्छ?
त्यस्तो नभएको हुनाले अब हामीले चाहिँ स्वतन्त्र उम्मेदवार चाहिँ हाम्रो काङ्ग्रेसकै हो व्यक्तित्व जगन्नाथ पौडेललाई उठाएको छ र उहाँलाई बहुमतले, अत्यधिक बहुमतले हामीले जिताउने चाहिँ पढाउँछ
नेपाली काङ्ग्रेसले उहाँलाई जिताउँछ। अब
गर्छ हामी। किनभने अब हामीलाई गठबन्धन त गर भनेछ, गठबन्धन गर भने हामीलाई पहिला त दियौँ नि त, हामीले त एक फेर त दियो नि, हामी चुप लाएर दियौँ नि त, दियो एक फेरलाई त दियो, ठिकै छ, पार्टीले जे गर्यो आयो त्यो काम त हामी गर्छौँ भने त घरिघरि त पार्टीले हामीलाई लाद्न पाउँदैन नि त। हाम्रो पनि स्वतन्त्र हुन्छ नि त, हाम्रो पनि चाहना हुन्छ, हामीलाई आफ्नो पार्टीलाई हार्नु के अरे मन लाग्छ। र विपक्षलाई किनभने पहिला त त्यही हँसी हतौडाले हाम्रो मान्छे काटेको होइन त, हाम्रो मान्छे मारेको होइन त, र त्यही कारणले चाहिँ हामीलाई चाहिँ पहिला त दियौँ, अब चाहिँ हामी दिन चाहन्न
चितवनमा रेणुले धेरै ठुलो विकास गरेकी छिन्, कति बैगुनी यी चितवनका काङ्ग्रेस, त्यसो भन्ने प्रचार बाहिर भइराखेको छ। बताउनुहोस् त, विकास भएको छ अरे, यत्रो समाजमा व्यापक विकास सुधारका कामहरू गरेकी छिन्, चितवनलाई चितवन जस्तो बनाउन रेणुले ठुलो भूमिका खेलिन्, तर पनि काङ्ग्रेसले यो कुरा बुझेनन्।
हो।
चितवनका काङ्ग्रेसले यसो भनिराखेका छन् कतिपय गठबन्धनका साथीहरू, तपाईँहरूकै साथीहरू पनि त्यसो भन्छन्। बताइदिनुहोस् त, के के विकास भयो, के भन्न चाहनुहुन्छ?
अब विकासको कुरा भनौँ भने एउटा यो फोहोर छ नि, फोहोर नगरपालिकाले गाडी पठाउनु पर्ने, हामी टोल सुधारले पैसा उठाएर हामीले गाडी बोलाएर पठाउँछ, त्यो विकास गरे त रेणुले, त्यो गर्यो। अब बाटो बनाएको छ, हामीसँग कर लादेछ होइन, कर लादेछ, कर लाग्दा 50% हामीलाई कर लादेछ, 50% 50-50मा गरेछ यो बाटो जनताको सहभागी।
50% जनताको सहभागिता,
पहिला के भनेको थियो, कर उठाउँछु बाटोमा 1 रुपियाँ पैसा पर्दैन भनेर यही शान्ति चोकमा बोलेको रेणुले, त्यो उहाँले बोल्नुभयो, त्यो भएन, त्यो भएन।
तर त्यस्तो भएन।
त्यो नभएपछि हाम्रो चाहना चाहिँ अब चाहिँ यसले चाहिँ विकास चाहिँ गर्दैन है, किनभने बाटो
चितवनमा रेणुले विकास गरिन् भन्ने कुरा झुटा हो
झुटै हो, जो उहाँको कार्यकर्ता जहाँ छ त्यहाँ चाहिँ फ्रीमा बनाएको छ, थाहा छ नि त कुन ठाउँमा को छ भन्ने कुरा। त्यसले त भोट त मैले काङ्ग्रेसबाट पनि खाएको हो भनेर बुझ्नु पर्दैन, बुझ्नु पर्थ्यो नि त।
भनेपछि पक्षपातपूर्ण व्यवहार छ।
पक्षपात व्यवहार छ एकदम। र के छ यहाँ, के विकास गरेछ? यो पोल पहिलेको हो, यो बाटो पहिलेकै हो, अहिले यो सानसानो बाटो खोलेको पनि 50% लादेको छ र उठाउने बेलामा कर उठाउँछौँ, तपाईँहरूलाई चाहिँ 1 रुपियाँ पैसा लाग्दैन भनेर उहाँले शान्ति चोकमै बोल्नु भएको त अहिले किन भयो?
कर बढेको छ अहिले चितवनमा,
कर त किन नबढ्ने बाबु, बेसरी बढेको छ। तपाईँको नागरिकता बनाउँदाखेरि कर लाग्थ्यो, पहिला 1 रुपियाँ लाग्दैन थियो, अहिले लिनु, अहिले लिन्छ, लाग्छ अहिले कर।
लिन पाइँदैन पनि नागरिकता बनाउँदा कर लाग्छ अहिले। अहिले के केमा कर लाग्दैछ चितवनमा?
केर त अब कर त भन्नै पर्दैन बाबु, एउटा सानो पसल थापेर एउटा सानो व्यापार गर्छु भन्नेलाई नि उसको व्यापार आम्दानी छ कि छैन, तर त्योभन्दा बढी कर उसले कर बुझाउनु पर्छ भन्दाखेरि के विकास भयो त?
प्रचण्डलाई छोरीलाई जिताएन भने प्रचण्डलाई ठुलो असर हुन्छ अरे। काङ्ग्रेसलाई सरकारमा जाने अधिकारै नपाएको, बहुमतै नभएको काङ्ग्रेसलाई पनि हामीले सरकारमा लगिदिएका छौँ। चितवनका काङ्ग्रेसले त धन्यवाद दिनुपर्छ मलाई, उल्टो गाली गर्छन् भनेर प्रचण्डजी गुनासो गर्दै हुनुहुन्छ। तपाईँहरू गाली किन गर्नुहुन्छ बताउनुहोस् त? सरकारमा लगिदिएको छ काङ्ग्रेसलाई।
होइन, सरकारमा त उहाँहरूको स्वार्थले लगेको, उहाँहरूको स्वार्थले लगेको, आफ्नो स्वार्थले लगेको सरकारमा, त्यसै ऊ लगेको होइन। नत्र त 5 वर्ष उनीहरू गठबन्धन के अरे अब एमाले र माओवादी 5 वर्ष चलाउँछु भनेर गएको होइन। 5 वर्ष चलाउनु सक्नु पर्थ्यो नि त। किन विघटन, किन संसद विघटन गर्यो?
तर
संसद विघटन गर्दा एउटाले त चलाउनु पर्यो नि। एउटा चलाउनु पर्दाखेरि चाहिँ अब प्रधानमन्त्री के अरे ऊ सेरेलाई चाहिँ मेरो भाग्यले चिनोले दिएको छ, 7 वर्ष भनेछ, महिनै हुनुपर्छ, महिनै भनेर राख्यो होला कि उसलाई नै अगाडि लगाइदियो।
चिना हेरेर
चिना हेरेर लगाएको यो। यहाँ हाम्रो जनताको हामीलाई के खुसी छैन, उहाँ प्रधानमन्त्री भएर हामीलाई के पाएको छ त? हामीले के पाएको छ त? झन् गठबन्धन भएको छ, हलोमा के अरे हलो अरे के अरे हँसिया हथौडामा भोट हाल भनेको छ, के भएको छ त? हामीलाई उपलब्धि भएको छ त? उहाँ प्रधानमन्त्री के अरे हुनु भएर के पनि भएको छैन हामीलाई। के विकास भएको छ हामीलाई? भएको छ त? हामीलाई के पनि भएको छैन।
अब काङ्ग्रेसलाई कस्तो बनाउने भन्ने तपाईँहरूको विचार हो? चितवनबाट तपाईँहरूले दिन खोजेको सन्देश के हो बताउनुहोस् त।
हामीले चाहिँ काङ्ग्रेसलाई हाम्रो योग्य व्यक्ति, विकास प्रेमी, उहाँले अहिले जुन यो कटरमा उठ्नु भएको छ, उहाँ पहिला विकास नगरपालिकाको उपमेयर पनि भइसक्नु भएको, एउटा के अरे उहाँ कानुनविद पनि हुनुहुन्छ, विकास कसरी गर्नुपर्छ भने उहाँलाई पुरै थाहा छ। हो, त्यस्तो व्यक्तिलाई हामीले बनाउनुपर्छ भनेर हामीले चाहिँ यो हाम्रो स्वतन्त्र उम्मेदवारलाई चाहिँ हामीले भोट हाल्नलाई चाहिँ यो अहिले आज जुन भएको छ नि यसलाई हामी यसमा जोडदार लाग्छौँ।
भुइँकटरमा भोट हाल्छन् नेपाली काङ्ग्रेसले चितवनमा अब र जगन्नाथ।
हाल्छ हाल्छ। आफ्नो चाहना, अब कोही मान्छे कोही त अब आफू पनि उठेको छन्, अब मलाई पनि विपक्षको भोट चाहिन्छ भनेर गर्नुभएको छ, उहाँहरूको चाहना छ। तर आफ्नो गोप्य मत भनेको त आफ्नो चाहना हो नि भाइ।
अब तपाईँलाई काङ्ग्रेसले कारबाही गर्छ, तपाईँहरूलाई कारबाही गर्छ।
हामी
यो जो गठबन्धनभन्दा बाहिर, गठबन्धनको एजेन्डामा पार्टीको व्हिपभन्दा बाहिर गएर चितवनमा जो यसरी स्वतन्त्र उम्मेद्वारको पक्षमा नेपाली काङ्ग्रेसले छुट्टै उम्मेद्वार दिएर यो अभियानमा लाग्नु भएको छ, तपाईँहरूलाई नेपाली काङ्ग्रेसले कारबाही गर्छ अरे, अब के भन्नुहुन्छ?
अब हामीलाई शेरबहादुरले कारबाही गर्छ, शेरबहादुरले विपक्षमा भोट हाल भन्ने मान्छेलाई चाहिँ कारबाही नहुने, ऊ माथि बसेको भएर हामी त तल बसेको र हामीलाई कारबाही हुने, उसलाई पनि त कारबाही हुनुपर्छ नि।
शेरबहादुरले कारबाही गर्ने अरे, शेरबहादुरको पार्टीले
हँसिया हथौडामा भोट हाल भनेर किन भने के यो कहाँ के अरे उसमा संविधानमा उसमा लेखेछ त, हाम्रो उसमा लेखेछ त, के लेखेछ नि विधानमा त लेखेको छैन नि त।
विधानमा लेखेको छैन
विपक्षलाई भोट हाल्नुपर्छ भनेर लेखेछ त काङ्ग्रेसको विधानमा। त्यो उसलाई पहिला नम्बर त उसलाई भोट हाल के अरे कारबाही हुनुपर्छ शेरबहादुरलाई, किनभने हँसिया हथौडामा भोट किन हाल्नु भने काङ्ग्रेसको नीतिमा छ त।
शेरबहादुरलाई। अब काङ्ग्रेस जागो चितवनबाट,
किन नजाग्ने? जाग्न पर्छ, जाग्न पर्छ भाइ, जाग्न पर्छ।
जाग्नुपर्छ।
हामी त 35 सालदेखि 42 सत्याग्रहदेखि नै लागेको मान्छे हामी। हामीले हामीलाई नराम्रो लाग्छ, हामीलाई हँसिया हथौडामा भोट हाल भन्दाखेरि
दिदी किन नराम्रो लाग्छ? पहिला पहिला हाल्नुभयो त,
नराम्रो लाग्छ नि। पहिला त के भने पार्टीको माने घरिघरि दाल भात हुन्छ त,
किन अहिले किन दुःख लाग्छ बताउनु त?
अहिले घरिघरि नै हाम्रै एकोहोरो लादेको हुनाले हामीलाई दुःख लागेर अहिले चाहिँ मान्दैन।
ठिक छ, तपाईँको यो राजनीतिक पाटोमा म कुराकानी सकेर छोडेर म अर्को अलिकति सामाजिक अभियानको कुरा गर्छु। यो रक्सी विरुद्धको अभियान तपाईँले सुरु गर्नुभयो, कहाँ पुग्यो दिदी अहिले त्यो अभियान?
रक्सी विरुद्धको अभियान मैले त्यो 53-54तिर गरेको मैले।
54तिर सुरु गर्नुभएको, त्यो बेला नै सुरु गर्नुभएको यो अभियान अहिले किन सेलायो या किन यो अभियानले गति लिन सकेन?
हजुर, यसो गति त अब पहिला एउटा कुरा चाहिँ के सुधार भएको छ भने बाटोमा हिँड्दाखेरि त मापासेले त समात्छ नि त, समात्छ नि त।
समाज छ। ओहो ओहो, जति खाएर हिँडे पनि हुन्थ्यो,
पहिला त समात्दैन थियो नि बाबु, अब जति खाएर हिँडे पनि हुन्थ्यो, जता लडे पनि हुन्थ्यो होइन। अहिले त रक्सी बेच्ने त त्यो सिलबन्दी पनि मात्रै बाहेक अरू त छुट छैन नि त होइन। रक्सी किन हामी मतली जात हो, हामी मतली जात हो, हामीलाई पूजा गर्दा पनि चाहिन्छ भनेर भन्छ होइन। र हाम्रो छोरा, मेरै यहाँ छोरा छ मेरो, अब मेरो छोरा तामाङ हो। बेलुका भएपछि यो चोकमा जानुपर्छ, अरूको अलिकति झैझगडा हुनुपर्छ, अब छेत्री बाहुनहरूको मुखबाट कस्तो बास्ना आउँछ हो। त्यसैको लागि नै यो चिज चाहिँ हामीले खान हुन्न है। हामी मतली जात भए पनि मेरो श्रीमानलाई के अरे हामीले विरोध गर्दाखेरि ए सरेन आमा रक्सी छैन मैले के चढाऊँ भन्दा त्यो मर्चाको डल्लो खोज त्यही चढाऊ, त्यसले पनि त रक्सी बन्ने हो के अरे, त्यही चढाऊ भनेर मैले भनेको हो।
बन्ने हो।
म रक्सी पनि खान्न, चुरोट पनि खान्न, खैनी पनि खान्न, म मतली जातको छोरी हो।
छोराछोरी खान्छन् कि खाँदैनन् तपाईँका छोराछोरी?
छोराछोरीले मेरो खान्न, मेरो यी माइलो छोरा यहीँ छ।
ठिक छ, यो अभियान किन रोक्नुभयो अहिले? यो रक्सी मुक्त बनाउने महिला हिंसा पनि यसैले बढायो, समाजमा विकृति पनि बढायो, धनजन सबै कुराको नाश भयो। त्यसकारण यो रक्सी खानु गलत छ भन्ने अभियान नै चलाउनु भयो 53-54 सालमा।
हजुर।
अहिले किन यो अभियानमा अलिकति निरन्तरता दिन सक्नु भएन?
अब यसमा चाहिँ के भन्नु, निरन्तर त कस्तो हुने रहेछ भने हामी चाहिँ अब अलिक बुढो भइयो होइन, अब त यो जाग्नुपर्ने। अहिले त महिलासम्म भने छ, च्याउ उम्रेछ त उम्रेछ होइन, नाच्ने गाउने मात्रै होइन नि, उहाँहरू पनि लाग्नु पर्थ्यो, उहाँहरू लाग्नु पर्थ्यो। किनभने एउटा न एउटा उब्जिँदै जानुपर्छ। हाम्रो त छ नि निरन्तरता। हामीले रक्सी बेचे हुन्थ्यो नि त, मेरो गाई भैँसी दुध बेच्छौँ हामीले, यी यहीँ भाइ छ, डेरीमा लान्छ, घरमा मेरो भैँसीको दुध के अरे मैले त्यो ग्राहकलाई नसुकोस् भनेर आफूलाई घाटा लाग्छ।
ठिक छ।
1.5 लाखको भैँसी मेरो भदौमा ब्याउने भैँसी दिएर मैले 75,000 थपेर फेरि अर्को ल्याउने भैँसी ल्याएँ। किनभने भोलि ग्राहकलाई मैले दुध चाहिँ बेच्छु। म तामाङको के अरे म त हुन त म तामाङको छोरी होइन, म गुरुङको छोरी हो। हाम्रो चाहिँ पनि इन्टरकास्ट छ, त्यो पनि हामीले थाहा पाएर होइन, मलाई बुढाले थाहा पाएर मेरो दुईवटा छोराछोरी थाहा पाएर मात्रै म इन्डियामै बिहा भएको हो। र मेरो छोराछोरीमा नि मैले त्यो राखेको छु, रक्सी खानुहुन्न, चुरोट खानुहुन्न।
यो अभियान तपाईँको अहिले पनि छँदैछ, तर संस्थागत रूपमा हिजो जसरी गरियो अहिले अलिकति निष्क्रिय हुनुभएको छ, तर पनि सकारात्मक कामको छाप अहिले बढेको छ।
अलिकति निस्केर किनभने
मापसे सम्बन्धी कानुन आएको छ, यो विकास भएको छ, यसमा खुसी लाग्नु भएको छ, धेरै खुसी हुनुहुन्छ।
त्यो भएको पनि खुसी लाग्छ भाइ, खुसी लाग्छ, त्यो खुसी लाग्छ। यसमा खुसी छ किनभने हजुर
हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै के भन्नुहुन्छ दिदी? जाँदा जाँदै काम दर्शक श्रोताहरूलाई, गाउँका दाजुभाइ दिदीबहिनीहरूलाई, यो टिभीमा तपाईँलाई हेरिराखेका मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
अब यो यसको लागि चाहिँ के भन्न चाहन्छु भने एउटा समाज सुधार भनेको नि जाँड रक्सी, अहिले त झन् जाँड रक्सी त पहिला त सामान्य भाइ, अहिले त डेन्जर जन्जर झन् के के सुई अरे ट्याप अरे के के भन्ने आउँछ, त्यो चाहिँ निर्मूल पार्नुपर्छ। यसमा समाजमा एकजना लागेर हुन्न भाइ, सबैजना लाग्नुपर्छ। किन हाम्रो यो देशलाई चाहिँ, यो गाउँलाई चाहिँ राम्रो स्वच्छ बनाउनु पर्छ।
तर राजनीतिले बिगारो समाज भन्छन्,
राजनीति त अब आफ्नै ठाउँमा छ नि भाइ, राजनीति त आफ्नै ठाउँमा छ, राजनीतिबाट पनि सुध्रिन्छ।
अब कसरी सुधार्ने यो बिग्रेको राजनीति? तपाईँका विचारमा यो कसरी सुध्रिन्छ होला?
अब राजनीतिबाट त अब राजनीतिलाई नै यस्तो डामाडोल बनाइदियो हाम्रो पार्टीले। डामाडोल बनाएपछि त अब त्यो समाज सुधार भन्ने ठाउँ त उहाँहरूले त अब पछि गर्नुहुन्छ, उहाँहरूले पनि आफ्नै जाग्नुपर्छ।
ठाउँ ठाउँबाट जनता आफै जाग्नु पर्यो। हवस्, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
नमस्कार। मान्छेलाई के अरे काट्ने किन लिएर आउँछ दिदी भनेर भन्दाखेरि म त्यहाँबाट त्यो तुरा गाउँमा जाँदाखेरि म त्यहाँबाट म एकदम लज्जित भएँ। मैले त्यहाँ अर्को विपक्षको भोट लिएर चाहिँ जानुहुन्न रहेछ भन्ने चाहिँ भयो। किनभने हामीले सधैँ उसलाई त पहिला त दियो नि, हामीले हँसिया हतौडामा भोट त हाल्यो नि, सधैँ उसको पाला मात्रै हो र, प्रचण्डको पाला मात्रै हो र, रेणुको पाला मात्रै हो र, किन गठबन्धन भयो यो? काङ्ग्रेस केमा कमी थियो र के अरे गठबन्धन भएको यो? कमी केमा पनि छैन। हाम्रो योग्य उम्मेदवार हुनुहुन्छ, जति भए पनि छ यहाँ हाम्रो चितवनमा। तर हामीलाई गठबन्धन गर्दाखेरि धेरै दुःख लागेको छ। अहिले हँसिया हतौडालाई भोट हाल अरे, हँसिया हतौडा हात हाम्रो त जाँदै जान हात, हाम्रो रुख हो, रुख भए पनि के अरे भुइँकटो छ। अहिले हाम्रो भुइँकटोलाई चाहिँ अत्याधिक मत दिई विजय गराइदिनु हुन म सबै के अरे आग्रह गर्छु दिदीबहिनी दाजुभाइ र यहाँ अरू पार्टीहरूको दाजुभाइलाई पनि म भन्न चाहन्छु कि के अरे हाम्रो योग्य व्यक्ति आउनु भएको छ, विकास प्रेमी आउनु भएको छ। किन रेणुले कति कर उठाछ, कर के भन्यो पहिला यहाँ शान्ति चोकमा आएर कर उठाउँछु, तपाईँहरू बाटो बनाउँदा 1 रुपियाँ पैसा लाग्दैन भनेछ। अहिले मेरो भित्र बाटो बन्दैछ, 50% हामीलाई लगाएको छ, 50% लगाएको छ। तर मैले चाहिँ यो बाटो बनाउन भन्दाखेरि पनि मलाई के गर्ने त, समाजको मान्छेले होइन दिदी बनाउनु पर्छ 50, ठिकै छ 50 वर्ष बनाउँछ, यो बाटो चाहिँ सबभर यो बाटो ढिलै भइरहोस् भनेर मैले सोचेको छु। तर किनभने हाम्रो काङ्ग्रेस आउँदाखेरि कर थिएन, बाटोमा हिँड्दाखेरि पनि त्यो अटो चलाउनेले भन्छ दिदी यस्तो थिएन पहिला यो काङ्ग्रेस हुँदाखेरि, अहिले कम्युनिस्ट आएर यहाँ करले मान्छे उठी बास गर्न सक्छ। एउटा नागरिकता बनाउँदा पहिला कर लाग्दैन थियो, 1 रुपियाँ पनि लाग्दैन थियो, अहिले त्यसमा नि कर लाग्छ भन्दाखेरि यो योग्य व्यक्ति हो त, सधैँ नै काङ्ग्रेसलाई त लाग्ने यो देउबा के भएको हो? किन काङ्ग्रेस मान्छे छैन र? काङ्ग्रेसमा योग्य छैन त्यसलाई रेणुलाई मात्रै पठाउने? गठबन्धन भयो त नि, पोहोर त पहिला पालामा त उसलाई दियो, अहिले त हाम्रो काङ्ग्रेसलाई दिनुपर्छ, रुखलाई दिनुपर्छ। रुख कता हरायो? तर रुख हाम्रो भुइँकटरै हो, चारधारै हो। र अब सबै त्यो चाहिँ यो अब आउने चुनावमा चाहिँ सबैले केही नभुलिकन आफ्नो घरको परिवारलाई पनि सिकाएर भने कसरी लाने हो त्यो कागज चाहिँ हामीलाई आउनु पर्यो। हामीले यो आए नानी बाबु हो भनेर हाम्रो बच्चाहरूलाई पनि सिकाउनु पर्छ। ल यही यो अब यो सभालाई म यहीँ विसर्जन गर्न चाहन्छु। हवस् त, धन्यवाद।
खालको एउटा स्वेच्छाचारी कदम एउटा जनताबाट निर्वाचित सम्मानित संसद पटक पटक विघटन गर्ने, संविधान च्याकचुक पार्ने, अँध्यारो सुरुङभित्र देशलाई लैजाने, एउटा बर्बादीको दिशातर्फ मुलुकलाई लैजाने जुन खालको एउटा कदम, एउटा चाहिँ एकदमै एउटा घृणित खालको कदम केपी ओलीबाट भयो, त्योबाट देशलाई एउटा मुक्ति दिनुपर्छ भन्ने हिसाबले हामीले लडेर, हामीले सङ्घर्ष गरेर ल्याएको व्यवस्थालाई र यो शान्ति र संविधानलाई, यो उपलब्धिलाई जोगाउनुपर्छ भनेर अहिले यो गठबन्धन बनेको छ। यही हो गठबन्धन, अहिलेको पाँच दलीय गठबन्धन यो राष्ट्रिय राजनीतिको एउटा आवश्यकताले बन्न पुगेको छ। हुन त हामी विगतको निर्वाचन गएको 74को स्थानीय निर्वाचनमा पनि हामी नेपाली काङ्ग्रेस र तत्कालीन अवस्थामा माओवादी केन्द्रको तर्फबाट त्यति बेला पनि हामी भरतपुर महानगरपालिकाको सन्दर्भमा हामीले गठबन्धन गरेका थियौँ। गठबन्धनको साझा उम्मेदवारको रूपमा त्यति बेला पनि म तपाईँहरूको घर दैलोमा निर्वाचनको यो अभियानका क्रममा म आएको थिएँ र अहिले पनि एउटा समय परिस्थिति परिवेशले हामीलाई फेरि त्यही ठाउँमा ल्याइ पुऱ्याएको छ। आज पनि देशव्यापी रूपमा गठबन्धन बन्दै गर्दाखेरि देशव्यापी रूपमा हामी पाँच दलीय गठबन्धन नेपाली काङ्ग्रेस लगायत पार्टीहरूको बीचबाट पाँच दलीय गठबन्धन हुँदै गर्दाखेरि देशैभरिका महानगरपालिका, देशैभरिका उपमहानगरपालिका, देशैभरिका मुख्य मुख्य ठाउँमा जहाँ जहाँ सम्भव भयो ती ठाउँका स्थानीय तहहरू सबै ठाउँमा हामी गठबन्धन गरेर आएका छौँ। र आज चितवन जिल्लाको सन्दर्भमा भन्नुपर्दाखेरि चितवन जिल्लाका सातवटै पालिका, चितवन जिल्लाभित्रका 98वटा वडाहरूमा पनि हामीले सर्वसम्म ढङ्गले पाँच दलीय गठबन्धनको तर्फबाट साझा उम्मेदवारहरू हामी घोषणा गर्न सफल भएका छौँ। कतिपय वडाहरूमा सदस्यमा थोरै सङ्ख्या यताउता हेरफेरका कुराहरू छन्, थोरै थोरै विवादका कुराहरू छन्, नत्र हामीले पालिकाका प्रमुख उपप्रमुख वडाका अध्यक्षहरू सर्वसम्म ढङ्गबाट हामीले निर्णय गरेर साझा उम्मेदवारको रूपमा जनताको घर दैलोमा चुनावी अभियानमा हामी उभिसकेका छौँ। यसर्थ अब यहाँ वडामा पनि यहाँ 18 नम्बर वडामा त लगभग सर्वसम्मत भइसकेको छ। कतिपय वडाहरूमा अझै सदस्यको हकमा टुङ्गिन बाँकी छ। त्यो टुङ्गिन बाँकी हुँदाखेरि हामी निर्वाचनको कार्यक्रमहरू अभियानहरू लानलाई अलिकति अप्ठ्यारो असहज परिस्थिति पनि बनेको छ। यसर्थ म वडा नम्बर 18 का पाँच दलीय गठबन्धन पार्टीका सबै नेता साथीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु कि यहाँले समयमै एउटा सर्वसम्मत निर्णय गर्नुभयो। सदस्य तहसम्म पनि यहाँले गठबन्धन कायम गर्नुभएको छ, यसको लागि म हार्दिक बधाई दिन चाहन्छु। यसरी हेर्दा पक्कै पनि आगामी जित हाम्रो सुनिश्चित छ। आगामी जित यो वडा नम्बर 18बाट वडा अध्यक्षज्यू र सदस्यहरू हाम्रो सर्वसम्मत गठबन्धनका पाँचै उम्मेदवारहरूको जित सुनिश्चित छ। त्यो सँगसँगै हामी महानगरपालिका टाउको भएन भने वडाले मात्रै पनि हामी धेरै गर्न सक्ने अवस्था रहँदैन। हामीले टाउकोलाई पनि जोगाउन जरुरी छ। टाउको भनेको महानगरपालिकाको मेयर, महानगरपालिकाको उपमेयर, यो दुईटालाई पनि यो वडाबाट एउटा सर्वाधिक मत, अत्याधिक मतहरू ल्याएर यो वडाबाट पनि एउटा विजय हासिल गराउन जरुरी छ। म आग्रह गर्न चाहन्छु, वास्तवमा भन्ने हो भने भरतपुर महानगरपालिकामा यो 5 वर्षमा म अहिले पनि म मेयरको उम्मेदवारको रूपमा छु, उपमेयरको उम्मेदवार हुनुहुन्छ वडा अध्यक्षको रूपमा उहाँले पनि कार्य गरिसक्नु भएको छ। जनताको बिचमा उहाँले जनप्रतिनिधिको हिसाबले उहाँले पनि काम गरिसक्नु भएको छ। हामी जनतामा परीक्षा दिएर पास ल त्यसमा अब पूर्णाङ्क ल्याउन नसके पनि कमसेकम अलिअलि राम्रै राम्रै प्रतिशत ल्याएर पास भएका छौँ भन्ने मलाई लाग्छ। किनकि हामीले नराम्रो गरेनौँ, सकेको राम्रो गर्ने कोसिस गऱ्यौँ। विकासमा पनि यत्रा ठुला चुनौतीहरू जटिलताका बिचबाट कोभिडको यो महामारी 3 वर्षसम्म त हामीलाई कोभिडले सतायो। कोभिडको व्यवस्थापन गर्ने त्यसका बावजुद पनि भरतपुर महानगरपालिकाको समग्र विकासमा पनि हामीले सक्रिय पहल ल्यायौँ र त्यो ढङ्गले हामी लागि पऱ्यौँ। महानगरपालिकाको बजेटले मात्रै त्यो सम्भव थिएन। हामीभन्दा माथिको सरकारहरूसँग हामीले आवश्यक समन्वय गऱ्यौँ, सक्रिय पहल लियौँ। अरबौँ महानगरपालिकाको बजेट त यो 5 वर्षमा जम्मा 22-24 अर्ब मात्रै छ 5 वर्षको। तर यो भरतपुर महानगरपालिकामा 5 वर्षमा हामीले सङ्घीय सरकार प्रदेश सरकारसँग सक्रिय पहल लिएर हामीले योजनाहरू लगेर झन्डै 50-55 अरबका कार्यहरू अहिले भरतपुर महानगरपालिकामा अगाडि बढेका छन्। यसरी भन्दै गर्दाखेरि हामी भरतपुरमा झन्डै 622 किलोमिटर बाटो कालोपत्रे गरेका छौँ। हाम्रो यो 5 वर्षको अवधिमा 622 किलोमिटर बाटो कालोपत्रे गर्ने कुरा सामान्य कुरा छैन। हिजोको दिनमा 8-10 किलोमिटर बाटो पिच भयो भने पनि हामी दङ्ग हुन्थ्यौँ, हामी मक्ख पर्थ्यौँ। यही क्षेत्रको पनि हामी हेरौँ, यही क्षेत्रमा अहिले यहाँ आउँदाखेरि हामी 25 नम्बर वडाबाट चनौली हुँदै यता भित्र आउँदाखेरि कहीँ पनि कच्ची सडकबाट हामी आउनु परेन, पिच सडक सरर आयौँ।
5 वर्ष अगाडि आउँदा यही वडामा पनि पिच सडक एकाध खोल्नु पर्थ्यो होला, एकाध सडक खोल्नु पर्थ्यो होला। यही चनौली, भरतपुर चनौली मेघौली सडकको अवस्था कस्तो थियो हाम्रै आँखा अगाडि छर्लङ्गै छ। भित्री सडकहरूको त हामी अझ कल्पनै गर्न सक्दैनौँ। त्यसर्थ यो 5 वर्षमा गरेपछि नहुने के रहेछ र गरेपछि रहेछ नि त, सम्भव रहेछ भन्ने कुराको एउटा बलियो उदाहरण हामीले पेश गरेका छौँ। र हामी गर्वका साथ भन्छौँ कि हामी जनताको बिचमा परीक्षा एउटा परीक्षण पार गरेर आएका छौँ जनताको बिचमा। हामीले सडक पूर्वाधार मात्र होइन, नारायणी तटबन्धन वर्षौँदेखिको नेपाली अब यो भरतपुरवासी जनसमुदायहरूको एकदमै ठुलो एउटा चिन्ताको विषय, सबभन्दा ठुलो पीडाको विषय। प्रत्येक वर्षमा जहिले पनि बाढी आउँछ, कति बेला के हुने हो, जनधनको क्षति, यो त्यो जमिन कटान भएको छ, सारा चिजहरू वर्षौँदेखिको त्यो पीडालाई पनि हामीले सकेको कोसिस गऱ्यौँ। आज नारायणी तटबन्धन यहाँहरूले सबैले जानकारी पनि पाइसक्नु भएको छ। झन्डै 5 अरबको बजेट सुनिश्चित गरेर 4वटा प्याकेजमा हामी टेन्डर भइसकेर हामी शिलान्यास गरिसकेका छौँ। तपाईँको गोलाघाटदेखि वडा नम्बर 27, 26, 18 हुँदै हामी वडा नम्बर 16 हुँदै 4 नम्बर वडासम्म र नारायणघाट बजारसम्म 4वटा प्याकेजमा हामीले झन्डै 5 अरबको नारायणी तटबन्धनको दीर्घकालीन हिसाबले गुरु योजना बनाएर हामीले त्यो योजना अगाडि बढायौँ र बजेटको सिस्टमबाट टेन्डर भएर शिलान्यास गरेर अब काम सुरु हुँदैछ। यस्ता ठुला ठुला आयोजनाहरू महानगरपालिकामा सिटी हल निर्माणका कुराहरू, महानगरपालिकामा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला निर्माणका कुराहरू, एक वडा एक खेल मैदान, एक वडा एक पार्क लगायतका योजना कार्यक्रमहरू महानगरपालिकामा एउटा भरतपुरलाई उज्यालो सहर, लाइटिङ सिटीको रूपमा पनि भरतपुर देशकै एउटा केन्द्र भागमा रहेको यो ठाउँमा हामीले एउटा उज्यालो भरतपुरको नारालाई अगाडि बढायौँ। झन्डै हामीले 18 करोडको स्मार्ट स्ट्रिट लाइट भनेर सडक बत्तीहरू 2000 सडकका पोलहरू अहिले गाडिँदैछन्, तपाईँहरू देख्न सक्नुहुन्छ। मुख्य मुख्य सडकहरूमा स्ट्रिट लाइटहरू, सडक बत्तीहरूका लागि पोलहरू जडान भएका छन्। चोक चोकमा ठुला ठुला प्रकाश उज्यालो छर्ने बिजुली अब बत्तीहरू होइन, सडक बत्तीहरू चोक चोकमा ठुला ठुला बत्तीहरू सहितको अब त्यो योजनाहरू अगाडि बढेको छ। झन्डै 80 किलोमिटर सडकमा सडक बत्ती जडान हुँदैछ, 80 किलोमिटर सडकमा। यसरी भरतपुर एउटा उज्यालो सहरको रूपमा पनि हामीले विकास गर्न खोजिराखेका छौँ। र हाम्रो यो रिङ रोडको योजनालाई हामी अगाडि बढाएका छौँ। रिङ रोडको गुरु योजना हामी बनायौँ। आधीभन्दा बढी 44 किलोमिटर रिङ रोड, समग्र भरतपुरको रिङ रोड 88 kilometre, 44 kilometre ring road हामीले हाम्रो यो 5 वर्षको कार्यकालमा हामी सम्पन्न गर्दैछौँ। 26को भगडीसम्म यता नारायणघाट बजारको आपटारीदेखि हाम्रो जङ्गल छेउ राप्ती किनार हुँदै हामीले तेलौली मेघौली तेलौली हुँदै हामी भगडीसम्मको रिङ रोडको योजनाहरू हामी स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार तीन तहकै सरकारको साझेदारीबाट हामीले ती योजनाहरू सम्पन्न गर्दैछौँ। अब 26को भगडीदेखि हामी वडा नम्बर 18 हुँदै 17 हुँदै 4तिर लैजाँदैछौँ। 3 नम्बर वडादेखि पनि रिङ रोडको योजना अगाडि बढिराखेकै छ। नारायणघाट बजारदेखि यतातिर आइराखेको छ, यताबाट गइराखेको छ। अब अलिकता त्यहाँनिर जोड्न मात्रै बाँकी छ, अलिकता जोड्न बाँकी छ। अब त्यो जोड्नका लागि पनि दोस्रो कार्यकाल जसले बच्चा जन्माउँछ उसैलाई माया हुन्छ, जसले जन्माउँछ बच्चाको माया उसैलाई हुन्छ जस्तो हामीले यत्रा ठुला परियोजनाहरू, पूर्वाधारका विकासका योजनाहरू अगाडि बढाउँदै गर्दाखेरि अहिले अधुरा छन्। निर्माण कार्य एउटा तीव्र ढङ्गले अगाडि बढेको छ, अहिले सम्पन्न भइसकेका छैनन्। यी सबै आयोजनाहरूलाई सम्पन्न गर्नका लागि पनि हिजो पनि साझा गठबन्धनको रूपमा, आज पनि गठबन्धनको साझा उम्मेदवारको रूपमा साझा ढङ्गले महानगरपालिकामा काम गरेर पनि आएको हिसाबले पनि हाम्रो दाबी हामी गठबन्धन दलको तर्फबाट उम्मेदवारको रूपमा यहाँहरूको बिचमा आएका छौँ। मेयरको हिसाबले म आफू यहाँ मैदानमा तपाईँहरूको माझ प्रस्तुत भइराखेको छु। यसर्थ धेरै कार्यक्रमहरू, योजनाहरू छन्। शिक्षाको क्षेत्रमा हामीले, कृषिको क्षेत्रमा हामीले दुग्ध उत्पादक किसानलाई प्रति लिटर 3 रुपियाँ अनुदानका कार्यक्रमहरू, अरू थुप्रै अनुदानका कार्यक्रमहरू हामीले अगाडि बढाएका छौँ। कृषिमा अब वैदेशिक रोजगारीमा जाने युवाहरूलाई स्वदेशमै विदेशको सिप स्वदेशको लगानी भनेर हामीले कृषिमा ब्याज अनुदानका कार्यक्रमहरू महानगरपालिकाले अगाडि सारेको छ। त्यसै गरी हामीले कृषिलाई यान्त्रिकीकरण गर्ने भनेर हामीले धान रोप्ने मेसिनहरू, धान काट्ने मेसिनहरू, ढुवानीका साधनहरू, ट्र्याक्टरहरू लगायतका साधनहरू हामीले किसानहरूलाई दिएर कृषिमा हामीले अब उत्पादकत्व बढाउनका लागि पनि महानगरपालिकाको तर्फबाट हामीले कोसिस गऱ्यौँ। त्यसै गरी पर्यटनमा सबै क्षेत्रमा हामीले एउटा समानुपातिक ढङ्गले महानगरपालिकाको बृहत एउटा गुरु योजनाका साथ हामी अगाडि बढेका छौँ। यी परियोजनाहरूलाई सम्पन्न गर्नका लागि पनि एकपटक अब एकपटकपछि अर्को पटक त त्यो हुँदैन, किनकि संविधानमा नै दुईचोटिदेखि तेस्रोचोटि हुन पाइँदैन। जुनसुकै पदमा राज्यका हरेक तहमा दुईचोटि भन्दा तीनचोटि हुन पाइँदैन, त्यो व्यवस्था छ। त्यसकारण एकचोटि यी सबै सम्पन्न गर्नका लागि पनि हाम्रो उम्मेदवारी भरतपुरलाई खाँचो छ भन्ने ठानेर यहाँ अहिले एउटा चुनावी दौरानमा एउटा उम्मेदवारको रूपमा यहाँहरूको माझमा उपस्थित भइराखेको छु। त्यसकारण सबै उपस्थित महानुभावहरू, अब यहाँ भन्नका लागि त धेरै विषयवस्तुहरू छ, अब समय अलिकति अभाव छ, हामी सबैले बुझिराखेकै छौँ काम के कसरी भयो भएन भन्ने कुराहरू, जनतामा लाने विषयवस्तुहरू प्रशस्तै छन् हामीसँग। हाम्रा विपक्षीहरूसँग केही पनि विषय छैनन्। उहाँहरूले जे आफ्ना प्रतिबद्धता पत्रहरूमा विषयहरू अगाडि सार्न खोज्नु भएको छ, ती उहाँहरूले अगाडि सार्न खोजेका विषयवस्तुहरू त हामीले त सबै कार्यान्वयन गरिराखेका छौँ, सबै कार्यान्वयन गरेका छौँ, केही पनि छैनन् बाँकी। हामीले यसलाई निरन्तरता दिएर पूर्णता सम्पन्न गर्न मात्रै बाँकी छ, अरू सबै चिजहरू अगाडि बढेको छ। त्यसकारण हाम्रा विपक्षीहरूलाई हामीमाथि आरोप लाउनु पर्ने विषयहरू केही पनि छैनन्, हतियारै छैनन् उहाँहरूले। त्यसकारण उहाँहरू एकदमै कमजोर साबित हुनुभएको छ। यसर्थ हामी बलियो छौँ, हामी यसै पनि बलियो छौँ। पाँच दलीय गठबन्धन छ, हामी अग्रगामी शक्तिहरू, हामी परिवर्तनका हिमायतीहरू। उनीहरू अहिले हलो बोकेर हिँडिराखेका छन्, हलो बोकेर हिँडिराखेका छन् भनेपछि उनीहरू परिवर्तनका विरोधी हुन्। हामी यसरी अगाडि छौँ मैदानमा। यसर्थ म सम्पूर्ण उपस्थित महानुभावहरूलाई, वडा नम्बर 18 वासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु कि साझा गठबन्धन, यो पाँच दलीय गठबन्धनका साझा उम्मेदवारहरूलाई आफ्ना अमूल्य मतहरू दिएर अत्यधिक मतबाट विजय गराइदिनुहुनेछ भन्ने आशा र विश्वास राख्दै यहाँहरूको यो अभियानको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै फेरि हामी यो बिचमा पनि यहाँहरूको अरू अभियानका कार्यक्रमहरू अब हाम्रो अझै 8-10 दिन बाँकी छ। यो 8-10 दिनको बिचमा पनि हामीले अब पर्सि 22 गते नगरस्तरीय सभा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यू, रामचन्द्र पौडेलज्यू, गगन थापाज्यू, पुष्पकमल दाहाल प्रचण्डज्यू लगायत यो भरतपुर महानगरपालिकाको चुनाव अहिले एउटा पेचिलो छ। सारा शक्ति देशको ध्यान भरतपुरमा केन्द्रित भइराखेको छ। यसर्थ धेरै नै पेचिलो छ। त्यसकारण शीर्षस्थ नेतृत्वहरू पनि भरतपुरको चुनाव यो गठबन्धनको उम्मेदवारहरूलाई जिताउनका लागि उहाँहरू आउँदै हुनुहुन्छ। यसर्थ 22 गते छ, त्योभन्दा वर या पर फेरि पनि यहाँ चुनावी अरू कार्यक्रमहरू सभाहरू हुन्छन्। ती सभाहरूमा आउँदाखेरि अरू विस्तृत ढङ्गले आफ्ना विषयवस्तुहरू राख्ने यहाँहरूको बीचमा प्रतिबद्धता जाहेर गर्दै आगामी दिनमा एउटा साझा ढङ्गले हिजो पनि एउटा साझा ढङ्गले काम गरियो भन्ने लाग्छ। आगामी दिनमा पनि विगतमा भएका कमी कमजोरीलाई अझ थप सच्याएर सबैको एउटा साझा एउटा जनप्रतिनिधिको हिसाबले संस्थागत हिसाबले भरतपुर महानगरपालिकालाई अगाडि बढाउने र अधुरा योजनाहरूलाई सम्पन्न गर्ने, जनताको मुहारमा खुसी ल्याउने प्रतिबद्धतासहित आफ्ना मन्तव्यहरू अन्त गर्छु। धन्यवाद, नमस्कार।
हेलो, धन्यवाद मेयरज्यू।
र चुनावी घर दैलो र यो कोर सभा पनि यो कार्यक्रमको अध्यक्षता गर्नुभएका नेपाली काङ्ग्रेस भरतपुर महानगरपालिका नेपाली काङ्ग्रेस वडा नम्बर 18 का वडा सभापति तथा पाँच दलीय गठबन्धन वडा नम्बर 18 का संयोजक आजको यो कार्यक्रमका सभापतिज्यू, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका भरतपुर महानगरपालिका आगामी वैशाख 30 गते हुने स्थानीय निर्वाचनका उपमेयर पदका उम्मेदवार चित्रसेन अधिकारीज्यू, त्यसै गरी पाँच दलीय गठबन्धनका साझा उम्मेदवारको रूपमा रहनुभएका यसै वडा नम्बर 18 का वडा अध्यक्षका उम्मेदवार सोमबहादुर तामाङज्यू, त्यसै गरी वडा सदस्यका सम्पूर्ण पाँच दलीय गठबन्धनको तर्फबाट वडा सदस्यका उम्मेदवार साथीहरू र यो कार्यक्रममा अतिथिको रूपमा रहनुभएका नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, एकीकृत समाजवादी लगायत पाँच दलीय गठबन्धनका सम्पूर्ण नेता साथीहरू र उपस्थित सबै अतिथिज्यूहरू र यो कार्यक्रममा सहभागी हुनुभएका तपाईँ वडा नम्बर 18 वासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण उपस्थित महानुभावहरू सबैमा सर्वप्रथम म यहाँहरू सबैलाई हार्दिक नमस्कार, अभिवादन, जय नेपाल व्यक्त गर्न चाहन्छु। धेरै भन्नु छैन, उपमेयर पदका उम्मेदवारज्यूले धेरै विषयवस्तुहरू राखेर नै गइसक्नु भएको छ। म पनि अलिकति घाँटीको पनि समस्या छ, धेरै बोल्न सक्ने अवस्था पनि छैन। बिहानदेखि एकौरो बोलेको बोलै विभिन्न वडाहरूमा हामी यस्तै कार्यक्रमहरूमा हिँडिराखेका छौँ र पनि म यहाँ आज यो वडा नम्बर 18 को सम्पर्क कार्यालय, निर्वाचन सम्पर्क कार्यालय उद्घाटनका लागि यहाँ उपस्थित भएको छु। फेरि एउटा अर्को ठुलो कार्यक्रम छ, हामीलाई 2 बजेको समय थियो, अहिले यहाँनिर 2 बजिसकेको छ। त्यो भएर उपप्रमुख उम्मेदवारज्यू जानुभएको छ आफ्नो मन्तव्य राखेर। म पनि अब छोटो मन्तव्य राखेर यहाँहरूको बीचबाट जाने अनुमति पनि म चाहन्छु। त्यसपछि फेरि यहाँको बाँकी अरू कार्यक्रमलाई निरन्तरता दिनका लागि पनि म आग्रह गर्न चाहन्छु। वडा अध्यक्षका उम्मेदवारज्यूको भनाइहरू, उहाँका विषयहरू हामीले सुन्न पाएनौँ, तर सम्पूर्ण आदरणीय उपस्थित महानुभावहरूले पक्कै पनि सुन्नुहुनेछ। त्यसर्थ म थोरै के मात्रै भन्न चाहन्छु भने अघि पनि धेरै विषयवस्तुहरू आइसकेको छ। यो गठबन्धन एउटा राष्ट्रिय राजनीतिको एउटा आवश्यकताले यो गठबन्धन बनेको छ। केपी ओलीको त्यो स्वेच्छाचारी एउटा तानाशाही क्रूर एउटा तानाशाही प्रवृत्तिले गर्दाखेरि सिङ्गो मुलुकले दुःख पायो, नेपाली नागरिक नेपाली जनताले दुःख पाए। देशमा हामीले प्राप्त गरेर ल्याएका उपलब्धिहरू शान्ति र संविधान, हामी शान्ति र संविधान, गणतन्त्र, सङ्घीयता, यो समग्र परिवर्तन धरापमा पुग्न खोज्यो। ठुलो दुर्घटनामा देश जान थाल्यो। अँध्यारो सुरुङभित्र देशलाई लैजान खोजियो। केपी ओलीको त्यो खालको एउटा दम्भ घमण्ड स्वेच्छाचारी र एउटा क्रूर खालको एउटा तानाशाही प्रवृत्तिका कारणले गर्दाखेरि त्यो अवस्था, त्यो एउटा चाहिँ चुनौतीको बीचबाट, त्यो अप्ठ्यारो परिस्थितिको बीचबाट फेरि पनि शान्ति र संविधानका सहयात्रीहरू हामी यो पार्टी अहिले जो 5 दलीय गठबन्धन बनेका छौँ, 5 दलीय गठबन्धन हिजो पनि पञ्चायतकालीन एउटा व्यवस्थाका क्रममा पनि पञ्चायत विरुद्धको आन्दोलनमा पनि संयुक्त आन्दोलन एउटा गरेर अगाडि बढेको इतिहास छ। 62-63को आन्दोलनमा पनि ऐतिहासिक जनआन्दोलन भनेर हामीले संयुक्त आन्दोलन देशको परिवर्तनका लागि, मुलुक परिवर्तनका लागि, व्यवस्था परिवर्तन गर्नका लागि हामी संयुक्त आन्दोलनमा होमिएका थियौँ। त्यसपछि पनि देशमा हामी एउटा शान्ति प्रक्रिया, विस्तृत शान्ति प्रक्रिया, 62-63को विस्तृत शान्ति प्रक्रिया र 12 बुँदे सहमति हुँदै गिरिजाबाबु तत्कालीन सरकार पक्षबाट अब हामी सबैका सम्मानित नेता गिरिजाबाबु गिरिजाप्रसाद कोइराला र विद्रोही पक्षको तर्फबाट तत्कालीन अवस्थामा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू, उहाँहरूको एउटा दूरगामी सोचका साथ देशलाई एउटा परिवर्तनका लागि, शान्ति र संविधानका लागि ठुलो एउटा चाहिँ भूमिका, एउटा नेतृत्वदायी भूमिका उहाँहरूबाट भयो र विस्तृत शान्ति सम्झौता हुँदै 12 बुँदे सहमति हुँदै हामीले देशलाई एउटा निकास दिएर देशमा एउटा व्यवस्था परिवर्तन गरेर हामीले संविधान सभाको चुनाव गरेर संविधान निर्माण गरेर हामीले यी उपलब्धिहरू हासिल गरेका छौँ। त्यसपछि पनि देशमा खास खास बेलामा जति बेला देशमा समस्या आउँछ, सङ्कट आउँछ, देशमा सङ्कट आउँछ, त्यति बेला जहिले पनि हामी यी सहयात्री पार्टीहरू विगतदेखिको पञ्चायतकालदेखिको हालसम्मको संविधान जारी गर्ने बेलासम्म र संविधान जारी भइसके पछाडि पनि हामीले जारी गरेको संविधानको मूल्य र मान्यता मर्म र भावना अनुसार त्यसलाई सही ढङ्गले कार्यान्वयन गर्ने सन्दर्भमा पनि हामी ती पार्टीहरू फेरि पनि हामी एकसाथ छौँ, हामी सँगसँगै छौँ जहिले पनि।